स्वागत छ तपाईहरुलाई फेरि अर्को भिडियोमा। मैले आज यस भिडियोमा चाहिँ फेसबुकबाट हामीले चाहिँ सामानहरू कुनै पनि युज सामान होस् अथवा न्यू सामान होस् अथवा कुनै पनि ब्रान्डको सामानहरू हामीले फेसबुकको मार्केट प्लेसबाट हामीले कसरी चाहिँ सेल गर्ने भन्ने बारे यो भिडियो बनाउन गइरहेको छु। साथीहरू, तपाईहरुले आजभोलि देख्न सक्नुहुन्छ हरेक कुराहरू फेसबुकमा चाहिँ लिस्टिङ तपाईहरुले लिस्ट देख्न सक्नुहुन्छ। हरेक कुराको क्याटेगोरिज तपाईहरुले चाहिँ सर्च गर्नुभयो भनेदेखि तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ। त्यसरी नै हामीले पनि आफ्नो फेसबुकबाट हाम्रो कुनै पनि सामानहरू हामीले सेल गर्न सक्छौँ। त्यसको लागि तपाईहरु यहाँ चाहिँ आफ्नो फेसबुकलाई ओपन गरिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ एउटा मार्केटको एउटा चाहिँ आइकन दिएको छ, यसलाई चाहिँ क्लिक गर्नु होला यसरी। त्यसपछि यहाँ तपाईहरुले चाहिँ यदि एकाउन्ट क्रिएट गरिसक्नु भएको छ भनेदेखि तपाईले यहाँ तल यहाँ सेल भनेर यहाँ देख्न सक्नुहुन्छ, यहाँ दायाँ साइडमा बायाँ साइडमा। त्यसपछि तपाईहरु यहाँ आइटम, भेहिकल अनि अब के चाहिँ तपाईहरुको चाहिँ यहाँ के तपाईहरुले सेल गर्ने हो त्यो चाहिँ तपाईहरुले क्याटेगोरिज तपाईहरुले चुज गर्नुपर्ने हुन्छ। जस्तो अब आइटममा तपाईहरु जानुभयो भने चाहिँ यहाँ तपाईहरुले अब के सेल गर्ने हो यहाँ तपाईहरुले चाहिँ यहाँ त्यसको फोटो राख्न सक्नुहुन्छ। अनि यतापट्टि टाइटल अनि प्राइस, अब क्याटेगोरिज यहाँ तपाईहरुले यहाँ यसरी गएर चुज गर्न सक्नुहुन्छ कुन चाहिँ क्याटेगोरिज हो हैन। त्यसपछि त्यसको कन्डिसन युज हो कि नयाँ हो कि हैन। अब चाहिँ यहाँ तर तपाईहरुले चाहिँ यहाँ new, use, new, like new हैन, अब नयाँ जस्तै युज, गुड अनि युज फेयर भनेर दिएको छ। अनि तलपट्टि लोकेसन तपाईहरु कुन लोकेसन हो त्यो लोकेसन तपाईहरुले यहाँ यसरी चुज गर्नुहोला। लोकेसन गइसकेपछि तपाईहरुले आफ्नो लोकेसन यहाँ हालिसकेपछि तलपट्टि चाहिँ डिस्क्रिप्सन भनेको छ। डिस्क्रिप्सनमा तपाईहरु चाहिँ आफ्नो चाहिँ सामानको बारेमा केही कुराहरू यहाँ राख्न सक्नुहुन्छ। यहाँ ट्याग पनि लगाउन सक्नुहुन्छ। तपाईहरुले कुनै पनि ट्यागहरू लगाउनु भयो भने यो ऱ्याङ्कमा आउँछ। जस्तो सर्च गर्ने कुनै पनि व्यक्तिहरूले सर्च गर्नुभयो भनेदेखि यहाँ चाहिँ यो तपाईहरुले चाहिँ यो ट्याग लगाउनु भयो भने जुन चाहिँ ट्यागमा भएको कुराहरू पहिला देखाउँछ। त्यसपछि तलपट्टि गएर यहाँ कुनै पनि यहाँ अब सिङ्गल आइटम हो कि होइन, अब तपाईसँग स्टक अझै छ कि यहाँ तपाईँले यहाँ त्यो चाहिँ यहाँ मेन्सन गर्न सक्नुहुन्छ। अनि यतापट्टि यहाँ तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ कसरी चाहिँ यहाँ पब्लिक मिटअप भनेको छ, तलपट्टि डोर पिकअप भनेको छ होइन। कसरी तपाईँले अब ड्रप अफ मात्रै गर्नु, ड्रप अफ गर्नुहुन्छ कि अथवा तपाईँकै घरबाट चाहिँ पिकअप गर्ने हो कि होइन, त्यो चाहिँ तपाईँले यहाँ चुज गरेर यहाँ तलपट्टि तपाईँहरूले चाहिँ यहाँ माथि फोटो हालिसकेपछि पब्लिस गर्न सक्नुहुन्छ। यसरी सजिलो तरिकाले तपाईँले चाहिँ कुनै पनि सामानहरू तपाईँले यहाँ सेल गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू यहाँ आफ्नो एउटा प्रोफाइल बन्छ। यहाँ यतापट्टि एउटा प्रोफाइलको आइकन छ। तपाईँले एकाउन्ट क्रिएट गरिसकेपछि यहाँ तपाईँहरूको चाहिँ प्रोफाइल बन्छ। यदि तपाईँहरूको चाहिँ यो कमर्स प्रोफाइल भनेर यसरी यहाँ देख्न यदि तपाईँहरूको चाहिँ प्रोफाइल छैन अथवा कसरी क्रिएट गर्ने भन्ने बारे जान्न चाहनुहुन्छ भनेदेखि म तपाईँहरूलाई चाहिँ फेरि अर्को भिडियोमा यसको चाहिँ एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा पनि भिडियो लिएर आउनेछु। यतिन्जेलको लागि भिडियो हेर्नुभयो त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। यदि तपाईँहरू यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि यस्तै जानकारीमूलक भिडियो अपलोड गर्ने बित्तिकै सर्वप्रथम तपाईँहरूकोमा नोटिफिकेसन पुग्नेछ। Okay, thank you for watching. See you on next video. Bye.